हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, फाइनली आजबाट दयाङ राई मिरुना मगर अभिनीत चलचित्र जारी 2 प्रदर्शन भइसकेको छ। यो फिल्म मैले बिहानको सो हेरेर आइसकेको छु। यो फिल्म कस्तो बनेको छ, के जारी जसरी नै तपाईँ र मलाई यो फिल्मले हलमा बाँधेर राख्न सक्छ कि सक्दैन, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। हामी जारी 2 को भन्दा अगाडि पहिला चर्चा गर्नेछौँ जारी 1 फिल्मको। जारी 1 फिल्म 2080 को वैशाख 1 गते रिलिज भएको थियो। जारी प्रथाको कथावस्तुमा आधारित यो फिल्म स्लो भए पनि फिल्मको कथावस्तु र साथै कलाकारहरूको अभिनयले तपाईँ र मलाई बाँधेर राखेको थियो। परिणामस्वरूप जारी 1 फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो र यही फिल्मको दोस्रो पार्ट जारी 2 आजबाट प्रदर्शन भएको छ। जारी 1 जहाँबाट सिद्धिएको थियो, लगभग त 4-5 वर्षको ग्यापपछि जारी 2 को स्टोरीलाई सुरुवात गरिएको छ। यो फिल्मको स्टोरीको बारेमा चर्चा गर्ने यो फिल्मको नाममै छ जारी 2 सङ अफ च्यामरुङ। च्यामरुङ भनेको के हो मलाई पनि त्यति खासै थाहा थिएन। म नेवार जातिको समुदायको भएको कारणले गर्दाखेरि लिम्बू जातिको संस्कृतिको त्यति खासै कुराहरू थाहा छैन। तर यो फिल्म हेरिसकेपछि मैले थाहा पाएँ कि च्यामरुङ भनेको एउटा बजाउने कुरा रहेछ, जुन लिम्बू जातिको संस्कृतिभित्र पर्ने रहेछ। च्यामरुङ बजाएर बिहेदेखि लिएर मेलाहरू हरेक ठाउँहरूमा रमाइलो गरिने रहेछ। जे होस्, यो फिल्म हेरिसकेपछि लिम्बू जातिहरूको संस्कृतिको बारेमा केही पक्कै पनि सिक्न मैले पाएको छु। यो फिल्म हेर्दै गर्दा केही कुरा सिक्न पाए तापनि फिल्मले तपाईँ र मलाई जे कुरा सिकाउनु पर्ने हो, देखाउनु पर्ने हो, त्यहाँबाट यो फिल्म भड्किएको देखिन्छ। फिल्मको नाम नै जारी 2 सङ अफ the च्यामरुङ छ, तर फिल्मको स्टोरीबाट च्यामरुङ भन्ने कुरा भड्किएको देखिन्छ। लिम्बू जाति संस्कृतिको च्यामरुङ कसरी नाश हुँदैछ भन्ने कुरा देखाउनु भन्दा पनि फिल्मलाई द्वन्द्वकालतिर बढी धकलिएको छ। र अर्को कुरा, फिल्ममा अरूको धर्मलाई देखाउनु पर्ने कुनै पनि आवश्यकता यहाँ देखिएको थिएन। दुई तीनचोटि यो फिल्मभित्र राखिएको छ। मैले के को बारेमा भनिरहेको छु तपाईँहरूले आफै फिल्म हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ। फिल्म 2 घन्टाभन्दा केही मात्रै माथि छ, तर यो 2 घन्टा पनि निकै लामो फिल हुन्छ। पहिलो हाफ राम्रै छ, विशेष गरी विजय बरालको कमेडीले तपाईँ र मलाई हाँस्न बाध्य गराउँछ र केही हदसम्म भए पनि तपाईँ र मलाई सिटमा बाँधेर राख्छ। त्यसपछि सुरु हुन्छ दोस्रो हाफ। दोस्रो हाफमा स्टोरीलाई यति धेरै खिचिएको छ कि हाफ टाइम पछिको 1 घन्टा पनि तपाईँ र मलाई यति लामो फिल हुन्छ कि कतिखेर यो फिल्म सिद्धेला भन्ने हाम्रो मनमा आइरहेको हुन्छ, जुन मलाई मात्रै भएन, मेरो वरिपरिको अरू पब्लिकहरूलाई पनि भइरहेको थियो र बेला बेलामा मोबाइल पनि चलाइरहेका थिए। एउटा नर्मल सिम्पल स्टोरीलाई उपेन्द्र सुब्बाले यस्तो तरिकाले योपालि खिचेका छन् कि उनी खिच्दा खिच्दा कहाँ पुगे त्यो कसैलाई पनि पत्तो छैन। दयाङ राईको जीवनमा एउटा यही च्यामरुङको बारेमा एउटा यस्तो घटना घट्छ, जुन घटना घटिसकेपछि फिल्मको कहानीले नयाँ मोड लिन्छ। तर त्यो घटनालाई त्यतिखेरै त्यहीँ सिद्धाउन पनि सकिन्थ्यो र अर्को कहानीतर्फ अगाडि फिल्मलाई बढाउन सकिन्थ्यो। तर होइन, उपेन्द्र सुब्बाले फिल्मलाई द्वन्द्वकालतिर लिएर जाने चक्करमा फिल्मको सत्यानाश नै गरेका छन्। जारी 1 स्लो भए पनि जुन यो फिल्मको स्टोरी इमोसनलदेखि लिएर हरेक कुराले तपाईँ र मलाई सिटमा बाँधेर हलमा राखेको थियो, तर अफसोस जारी 2ले त्यसरी हलमा तपाईँ र मलाई बाँध्न सक्दैन। यो त भयो स्टोरीको कुरा। अब चर्चा गरौँ कलाकारहरूको अभिनयको बारेमा। मिरुना मगर, वाह, मिरुना मगरको अभिनय यस्तो बवाल छ फिल्ममा। जब जब त्यो इमोसनल र रुने सिन मिरुना मगरले गर्छन् नि, साँच्चै नै लाग्दछ कि मिरुना मगर रियलमै त्यहाँ रोइरहेकी छिन्। र उता विजय बरालको पनि अभिनय निकै गजबको छ र दयाङ राईले पनि जारीमा जस्तो अभिनय गरेका छन् यसमा पनि त्यस्तै अभिनय गरेका छन्। उनले पनि राम्रो अभिनय गरेका छन्। तर बुद्धि तामाङलाई चाहिँ के को लागि यो फिल्ममा लियो भन्ने कुरा बुझ्न सकिएन। उनी कतिखेर आउँछन् र कतिखेर जान्छन् भन्ने नै पत्तो हुँदैन। एउटा राम्रो कमेडी गर्ने कलाकारलाई यो फिल्ममा वेस्ट गरिएको छ भन्दा फरक नपर्ला। बिजिएमको बारेमा चर्चा गर्ने भने बिजिएम ठिकठाकै छ। बेला बेलामा यो मुरलीको धुन जुन किसिमले बिजिएममा राखिएको छ त्यो निकै गजबले फिल्मलाई सुहाएको छ। अरू ठाउँहरूमा बिजिएम राम्रै सुनिएको छ। इन्टरभल र क्लाइमेक्स पनि जस्तो हुनुपर्ने हो त्यस्तो छैन। नर्मल इन्टरभल छ, नर्मल नै क्लाइमेक्स छ। र डाइरेक्सनको बारेमा चर्चा गर्ने भने उपेन्द्र सुब्बाले डाइरेक्सन त गरेका छन्, तर स्टोरीमा उनी चुकेका छन्। र एक शब्दमा भन्नुपर्दाखेरि जारी 2 फिल्म जारीको आदि पनि छैन भन्दा फरक नपर्ला। र यो फिल्म मेरो लागि एभरेजको लेभलमा छ र मेरो तर्फबाट यो फिल्मलाई फर्स्ट हाफ र साथै विजय बरालको कमेडीको कारणले आउट अफ 5 2.5 दिन चाहन्छु। तपाईँहरू लिम्बू जातिको हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई यो फिल्म मन पर्न सक्छ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारी 2 हेर्नुभयो कि भने, हेर्नुभयो भने तपाईँलाई साँच्चै नै यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।